सबैलाई नमस्कार तथा स्वागत गर्न चाहे। आजको यस भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा अब आउने एपिसोड सम्बन्धी छोटो कुराकानी गर्नेछौँ। निकै नै चर्चित तथा लोकप्रिय सिरियल भुन्टीको मुख्य पात्र भुन्टी नै हुन् र भुन्टीले सधैँभरि हामीले देख्ने गरेका छौँ एउटा दुखी पात्र, जहिले पनि हेला गरिरहेको, कहिले उनलाई सासूले हेला गरेको, कहिले श्रीमानले हेला गरेको, कहिले चाहिँ देवर तथा नन्दले हेला गरिरहेको हैन, यस्ता खालका गतिविधिहरू हामीले देख्ने गरेका छौँ। र यति बेलाको भुन्टी सिरियल 268औं भाग हामीले हेर्दै गर्दाखेरि दर्शकवृन्द यसमा एउटा सन्देश के दिन खोजिएको छ भने एउटा धनी छोरीसँग एउटा गरिब छोरोले, यानि कि धनी बाउकी छोरी र गरिब बाउको छोरा बीचको विवाहपछि उत्पन्न हुने समस्याहरू के के यस्ता हुन सक्छन् त भन्ने विषयमा पनि थोरै यसमा देखाउन खोजिएको छ। त्यस्तै जसरी भुन्टीलाई धेरै तुच्छ व्यवहार गरिएको छ, उनलाई धेरै चाहिँ नाना थरी आरोपहरू लगाइएको छ, यो हुने खानेको छोरी होइन, यो भिखारीको छोरी हो, अनेक कुराहरू लाएर उनलाई लान्छना लगाइएको छ। र त्यो हेर्दाखेरि लाग्छ कि धनी बाउको छोराले गरिब बाउको पनि छोरी बिहे गर्नु हुँदैन र सबैको आफ्नो लेभल अनुसारको बिहे गर्नुपर्छ भन्ने एउटा सन्देश यो कथाले दिन खोजेको छ र यो सिरियललेबाट त्यो सन्देश दिन खोजेको छ। र यो भन्दाखेरि सबैलाई राम्रो पनि नलाग्न सक्ला, फेरि यस्तो भन्यो भनेर, तर चाहिँ यथार्थ सत्य कुरा यही हो, ध्रुव सत्य कुरा चाहिँ तितो हुन्छ र त्यस्ता घटनाहरू हाम्रो समाजमा पनि घटेका छन्। एउटा बुहारी, यो जुन भुन्टी सिरियल छ एउटा सामाजिक कथावस्तुलाई टपक्कै टिपेर कथामा उतारिएको विषयवस्तु हो र यो एउटा चाहिँ परिवारभित्रको घटनालाई लिएर एउटा त्यही मात्रै यति बेला जुन कथावस्तु बनाइएको छ दर्शकवृन्द, किनभने कथावस्तु त्यही नै छ। उता देउरानीले हेला गरेकी छन्, अब नन्दले चाहिँ उनलाई आरोप लगाइरहेकी छिन्, उता चाहिँ भीमले देवरले पनि उनलाई आरोप लगाएका छन्, हस्पिटल लान खोज्दा पनि नलैजा भनेका छन्, यो मार्नै हो, यसलाई मर्न दिने हो होइन, अनेक यस्ता आरोपहरू लगाइरहेको हामीले देख्न सक्दछौँ। त साथीहरू, हामीले यति देख्दै गर्दाखेरि हामीहरू सबैको मनमा लाग्छ कि सबैले कमेन्ट पनि गर्नुहुन्छ कि भूमिका जस्तो नन्द नपरोस्, उनको सासू बालकुमारी जस्तो सासू कसैलाई नपरोस् होइन, त्यस्तो व्यवहारहरू देखाइरहेको हामीले देखेका छौँ। त साथीहरू, यति बेलाको जुन हामीले गत एपिसोडमा देखेका थियौँ कि भुन्टीलाई हस्पिटल लगेर गएका थिए उनका श्रीमानले, साथमा भूमिका र भीम पनि गएका थिए। र जब हस्पिटल लगिसकेपछि त्यहाँ उनीहरूले उपचारको लागि भित्र लैजाँदै गर्दाखेरि जब उनी होसमा आउँछिन्, नर्सले भेट्न बोलाउँछिन्, भेट्न बोलाउँदाखेरि पहिला भूमिका गएर त्यहाँ उनको सलामी पानी सबै फालिदिन्छन्, त मर्न नसकी कि त मर्नु थियो, किन बाँचेर आइस त होइन, यस्ता आरोपहरू उनलाई लगाएर फेरि पनि उनलाई त्यहीँ चाहिँ तुच्छ बोली लगाएकी छिन्। हो दर्शकवृन्द, त्यति भन्दै गर्दा त्यहाँ फेरि भूपेन्द्र जान्छन् र भूपेन्द्रले उनलाई चाहिँ त्यहाँबाट धक्कामुक्का गरेर बाहिर निकाल्छन्। बाहिर निकाल्दै गर्दाखेरि दर्शकवृन्द, उनी साँच्चै नै यति बेलाको समयमा भुन्टी त्यहाँ रोएकी थिइन्, उनलाई साह्रै गाह्रो भएको थियो र त्यति क्रममा उनी बाहिर आएका छन्। र बाहिर आइसकेपछि त्यहाँ उनलाई नर्सले पनि धेरै गाली गरेकी थिइन्, तपाईँ कस्तो मान्छे हुनुहुँदो रहेछ, यसरी चाहिँ किन बिरामीसँग आएर झगडा गर्नु भन्दै त्यसरी भनिरहेका थिइन्। तर पनि उनीहरूले त्यो वास्ता पास्ता गरेका थिएन र भूपेन्द्रले छरी मागेका थिए उनको तर्फबाट, यिनीहरूले गल्ती गरे माफी गरिदिनु होला भन्दै। त्यतिकै क्रममा दर्शक साथीहरू, जब त्यहाँबाट निस्के, उता टोकाले पनि घरबाट छोडेर निस्केका छन्, उनको ससुरालीमा अब नबस्ने निर्णय गर्दै दुईजनाबीच झगडा भइसकेपछि पूर्णिमाले रोक्न त खोजिन्, तर कुकुरलाई घिउ नपच्या यही हो, यस्तो मेजमानी छोडेर कहाँ जानु, खर्च जुटाउनु पनि पर्दैन, सरकारी सक्यो भन्नु पनि पर्दैन भनेर तिमीलाई के आपत्ति परेको छ, किन जानु पर्यो भन्दा उनलाई नराम्रो लागेर त्यहाँबाट टोकले पनि निस्केर हिँडेका छन्। अब टोकले जानु कहाँ, उता अब आमाहरू सहर आउँदै थिए र उनले फेरि उता भूपेन्द्रलाई फोन गरेका थिए। भूपेन्द्र पनि उता तनावमा थिए फेरि होइन, उनले तनाव हुँदै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै अबको एपिसोड झन् एकदम दुःख लाग्दो आएको छ। किनभने उता जसरी चाहिँ उनले नोकरी लगाइदिन्छु भनेका थिए भूपेन्द्रले, ती टोकलेलाई यति बेला आफ्नै समस्यामा छन्, उनले कसरी चाहिँ समस्या समाधान गरिदिउनु उनलाई, एउटा कुरा। दोस्रो कुरो चाहिँ अब फेरि पूर्णिमाले माफी माग्दैन, म उनीसँग गिरेर बस्नुपर्छ होइन, यस्ता कुराहरू भन्दै गर्दा फेरि अब उनलाई चाहिँ कसले हेर्ने, उनको विचार कसले बुझ्ने? बुवाले भन्दाखेरि अब सानीमा आमा बिहे गरेर मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर उनले चाहिँ फेरि मन दुखाउन थालेकी छन्। भने दर्शकवृन्द, अब भुन्टी अत्यन्तै दुखी छिन्। अब भुन्टी पिसाब फेर्न जान्छु भनेर निस्कँदै गर्दा त्यहाँ उनकी आमाहरू पनि त्यहीँ भेटेकी छन्। उता टोकलेले फोन गर्दा हस्पिटल पुगिसकेका आमा बुवा अब त्यहीँ फेरि भेट भएका छन् भने अब भुन्टी त्यहाँ अत्यन्तै दुखी भएकी थिइन् र आमा बुवालाई देख्दा फेन्ट हुने अवस्थामा पुगेकी थिइन्। फेरि पनि उनी फेन्ट हुने खोज्दाखेरि दर्शकवृन्द 268 भाग हामीले हेरिसकेका छौँ र कथा त्यहीँ अन्त्य भएको थियो। अबको कथावस्तु कस्तो आउला त भुन्टीको? पक्कै पनि भुन्टी त्यहाँ अब आमाहरूसँग भेट हुन्छन् र भुन्टीलाई निको भइसकेपछि हस्पिटल गएर उनीहरूले अब त्यहाँबाट दर्शकवृन्द सबै कुराहरू पत्ता लगाउनेछन् र अब त्यहाँ त्यसपछि उनीहरू घर फर्कनेछन् र फेरि ती भुन्टीले भीम र भूमिकालाई जेल हाल्नेछिन् पनि भनेर भन्न चाहेँ। त दर्शक साथीहरू, आजको यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँ। रिभ्यू भिडियोहरू लिएर आइराख्ने गर्छु। कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा भएँ। हस् त, नमस्ते।